यसले के भन्छ आमा?
चिचिरी भाम, चिचिरी चिचिरी चिचिरी।
चिचिरी गुरुङ। यो चाहिँ यो खास गरी यसले चाहिँ चामलकै बन्छ नि,
चामलकै बन्छ, चामलको बन्छ।
चामलकै है। कति दिन भयो यो बनाउनु भएको?
यो आज बिहानै उसिनेको, हिजो भिजाउनु पर्छ कि।
हिजो आज बनाउनु भएको है। यो तपाईँहरूको विशेष गरी यो के भन्छ खास गरी चिचिरी माम भनेको चाहिँ?
चिचिरिम भनेको यो साउदा हो, चिचिरिम चिचिरिम।
ए
हाम्रा धिमालको यो ऊ हो सौदा, लानुपर्छ, खानै पर्छ।
14 आज खानै पर्छ यसको।
खानै पर्छ।
अनि यो मात्रै खानुपर्छ कि अरू?
अरूसँग खाँदा पनि हुन्छ, अब त्यतिकै खाँदा पनि मिल्छ।
यो चाहिँ कति रुपियाँको?
यो 50 को हो।
50को हो यो। आज लानै पर्यो घरमा है।
अर्को पनि यो।
नेपालमा विभिन्न जातिहरू बसेका छन्। राई, लिम्बू, मगर, गुरुङ, छेत्री, बाहुन आदि इत्यादि बसोबास गरेको देश, यसरी सुन्दरताले भरिएको देशमा यतिखेर पूर्वमा विभिन्न खालका मेलाहरू लागिरहेका छन्। त कहिले लिम्बूको, कहिले राईको, कहिलेको धिमालको, कहिले सुनारको, कहिले त छेत्री बाहुनको अनगिन्ती मेला लागिरहेछ। तर यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। नमस्कार, म भोइस नेपाल टिभीका सञ्चालक एन्जी लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भोइस नेपाल टिभी। आज पूर्वको मोरङ जिल्लाको मङ्गलबारेमा धुमधामका साथ एउटा मेला लागिरहेको छ, जुन मेला हो धिमालहरूको। धिमालहरूले आफ्नो आफ्नो कला संस्कृति प्रदर्शन गरेका छन्। त्यहाँनिर विभिन्न तरिकाले आफ्नो कला संस्कृतिहरू त्यहाँनिर प्रस्तुत गरिरहेका छन्। त्यहाँनिर कला संस्कृति मात्रै नभएर धिमालहरूले चलाउने खानाका आइटम र धिमालभित्र अथवा धिमाल मेलामा गइसकेपछि धिमालहरूले भित्राउनै पर्ने, ल्याउनै पर्ने एउटा अमूल्य प्रसाद पनि बाँडिरहेका छन्। हामीले त्यहाँनिर अवलोकन गरेका भिडियोहरू नै तपाईँको जस्ताको उस्तै राखिरहेको छौँ। नेपालमा यति धेरै जातहरू छन्, यति धेरै धर्म संस्कृति मनाउनेहरू छन्, आफ्नै आफ्नै कला संस्कार संस्कृति मनाउने छन्, आफ्नै आफ्नै भाषा छन्। सायद अरू देशमा यति धेरै नहोला, तर नेपालमा यति धेरै भाषिकहरू बसेका छौँ हामी। र यति धेरै भाषिकहरू बसिरहँदाखेरि धिमाल जात पनि एउटा लोकप्रिय जात हो। तर धिमाल जात पछिल्लो समय अलिकति पछि परेको हो कि जस्तो चाहिँ महसुस भएको छ। तर धिमालहरूको यतिखेर भने ठुल्ठुलो चाडपर्व, उहाँहरूको मुख्य चाड यतिखेर लागिरहेको छ। वर्षायाम सुरु भइसके यतिखेर रोपाइँको पनि मान्छेहरू रोपाइँमा पनि धमाधम लागिरहेका छन्। तर यता एकतर्फ भने धिमाल जातिहरूको भने विभिन्न ठाउँमा यतिखेर निकै ठुल्ठुलो मेलाहरू लाग्छ। र धिमाल जातहरूभन्दा पनि अलिकति एक स्टेप अगाडि राई र लिम्बूको लगभग सरहभरि नै मेला आफ्नो चाडपर्वले मनाउने विधि आफ्नो आफ्नो ठाउँमा, विभिन्न ठाउँमा आफ्नै आफ्नै तरिकाले मनाउने गर्दछन्। यतिखेर पूर्वमा भने निकै नै सांस्कृतिक, निकै नै संस्कारले भरिएको एउटा पूर्वमा पनि विभिन्न जात जातिहरू बसोबास गरेका छन्। सोही जाति बसोबास गरेको ठाउँमा यति साह्रो मिलनसार छ, एक आपसमा सहायता गरेर यी कार्यहरू भने तीव्र रूपले अगाडि बढाएका छन् र अगाडि बढिरहेको पनि छन्। एक अर्कामा सम्मान गरागर गर्दै आज धिमाल जातिहरूको मेला पनि यति भिडभाडका साथ लागेका छन् कि सम्भवतै छैन। हामीले एउटा खुट्टा छिराउने ठाउँ छैन। यो भिड हेर्नुहोस् त तपाईँहरू, यो भिडभित्र धिमाल मात्रै छैन यहाँ। यो भिडभित्र जति पनि नेपालमा बसोबास गर्ने जातिहरू हुनुहुन्छ सोही व्यक्तिहरू त्यहाँ बसोबास गरेका छन्। सोही व्यक्तिहरू त्यहाँ बसोबास गर्दाखेरि त्यो मेलामा सम्पूर्ण जातिहरू त्यहाँभित्र भित्रिएका छन्। हेर्नुहोस् त यो भिड, के लाग्छ तपाईँहरूलाई? त्यसैले हामीले यही कामना पनि गर्नुपर्छ कि हामी नेपाली भइसकेपछि हरेक जात जातिको संस्कार संस्कृति परम्परालाई हामी सम्मान पनि गर्नुपर्छ, सम्मान पनि गर्दैछौँ र सम्मानित पनि भएको छ। तर आज पूर्वमा यी धिमाल जातिहरूले मनाउँदै गरेको यो मेला तपाईँहरूलाई कस्तो लाग्यो? हामीले त्यहाँनिर अवलोकन गरेको भिडियो तपाईँहरूमा जस्ताको उस्तै पस्कने कोसिस गरेको छौँ। र यहाँनिर यतिखेर धिमाल जातिहरूको आज साँझ आफ्नो कल्चर अनुसारले प्रतिस्पर्धा पनि लागेको छ। त्यहाँ एउटा ढोलकी बजेको छ, उहाँहरूको एउटा मौलिक संस्कार हो ढोलकी बजाउने भने लिम्बूहरूको पनि एउटा आफ्नै संस्कार छ, एउटा ढोलकी बजाउने, एउटा हात समातेर धान नाच्ने एउटा उहाँहरूको संस्कार संस्कृति छ भने राईहरूको पनि एउटा आफ्नै संस्कार छ। आफ्नो संस्कार उनीहरूले पनि ढोलकी बजाएर, चण्डी नाचेर, सकेला नाचेर यति खुसी साटासाट गर्छन् भने क्षेत्री बाहुनहरूको पनि आफ्नै संस्कार छन्, तर पूर्वमा त्यति धेरै एक्टिभ भएको छैन। यो दुःखलाग्दो कुरा। तर तपाईँहरू पश्चिमी भेगमा तपाईँहरू युट्युबतिर हेर्नु सक्नुहुन्छ अथवा तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। पश्चिमी भेगमा गएर हेर्नुहोस्, क्षेत्री बाहुनको पनि एउटा भिन्नै संस्कार छ त्यहाँभित्र, ती संस्कारमा रमाएका छन्। तर पूर्वमा सायद मलाई लाग्छ अलिकति एक्टिभ नभएर पनि ती संस्कारहरू झल्किन नसकेको हो कि जस्तो चाहिँ मलाई महसुस मात्रै लागेको हुनसक्छ, म गल्ती पनि हुनसक्छु। तर यतिखेर पूर्वमा विभिन्न ठाउँमा मेला लाग्दाखेरि एउटा सुन्दर फुल फुल्दै गरेको एउटा गुलाबको फुल चाहिँ यतिखेर आफ्नो आफ्नो कला प्रस्तुति, आफ्नो आफ्नै संस्कार संस्कृतिहरू भने ज्वलन्त उमन्त देखिरहेका छौँ।
सबै जात जातिले साथ दिएर सम्पन्न गर्ने गर्छौँ भने आजको भव्य जात्रा पर्वको अन्तिम वर्षभरिको अन्तिम आज समापन भयो। गत साल पनि यहाँ विशिष्ट अतिथिको रूपमा यहाँले निम्तो गर्नुभएको थियो। त्यो निम्तोमा सँगसँगै आज फेरि माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री आयोजकहरूप्रति तथा मामिला कानुन मन्त्री लीला बल्लभज्यू आउनुभएको छ। उहाँले अत्यन्तै सान्दर्भिक महत्त्वपूर्ण आफ्नो कुरा राख्नुहुनेछ र 5 मेरो पनि रूपमा उहाँलाई जिम्मा दिँदै यहाँको कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कस्तो छ?
धन्यवाद छ। माननीय विद्या चामलिङ राईज्यूले समयमै आफ्नो शुभकामना मन्तव्य हामीलाई शुभकामना दिइसक्नु भएको छ। म भूमिका नबाँधिकन म फेरि नृत्यतर्फ अगाडि बढ्न चाहन्छु। हामीसँग धेरै नृत्यहरू पनि रहेको छ र हामीसँग मान्यज्यूहरूको आज उपस्थितिले हामी हर्षित भएका छौँ र हामीले प्रदेशका धेरै कुराहरू, प्रदेश सभाका धेरै कुराहरू सुन्न पनि थियौँ, सुन्ने पनि छौँ। म सोर्ती सोझा सांस्कृतिक मञ्चका कलाकारहरूलाई ढुङ्गाना नाचेका
मैले सोध्न चाहेँ, नमस्ते,
स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछाडि हामी आजका सम्मानित कलाकार
के छ? आरामै हुनुहुन्छ?
हेलो हेलो दर्शकबिन, हेलो हेलो नमस्कार।
आजको मेला कस्तो लागिरहेछ?
यो मेला रमाइलो छ, आउनु होला है।
मेला कस्तो लाग्यो?
मेला दामी लाग्यो एकदम बबाल।
मेला कस्तो लाग्यो?
तयारी अवस्थामा रहिरहनु अनुरोध गर्दै अबको पालो रहेको छ शुभकामना मन्तव्यको। शुभकामना मन्तव्य राखिदिनको लागि म माननीय सांसद शोभा चेम्जोङ पालुङवाज्यूलाई उहाँ आफ्ना विचार अथवा शुभकामना मन्तव्य राखिदिनु निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु माननीय शोभा चेम्जोङ पालुङवाज्यूलाई।
हेलो।
नमस्ते।
के भन्नु?
हराउन नपाइए हामीसँग।
मिथिला यो र अर्को चाहिँ लिम्बू भाषा भाषीलाई चाहिँ एउटा चाहिँ यो सरकारी कामकाजको भाषामा चाहिँ ल्याउने भनेर चाहिँ अस्ति भर्खर विधि तथा कार्यक्रममा पनि आएको छ। त्यसरी नै धिमाल जातिको पनि जुन यो लुमलुमम जातहरू छन् ती जातिको पनि धर्म, भाषा, संस्कृतिलाई संरक्षण गर्नु राज्यको दायित्व हो।
दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।